धादिङ प्रतिनिधि सभा सदस्यका लागि धादिङ क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दिएका निरञ्जन सञ्जेलले आफ्नो उम्मेदवारी निष्क्रिय बनाउँदै नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार राजेन्द्र प्रसाद पाण्डेलाई समर्थन गर्ने घोषणा गरेका छन्।
एउटै माला भएर हामी अगाडि बढौँला, समस्या काहीँ केही पनि छैन। 21 गते एउटालाई जिताएर पठाउनलाई हामी झैझगडा गर्न पर्ने, उम्लिनु पर्ने, पोखिनु पर्ने काहीँ केही जरुरी छैन। तर राजेन्द्र प्रसाद पाण्डेलाई अत्याधिक मतले विजय गरौँ।
बुधबार धुनेबेची नगरपालिका 1 भन्ज्याङ पोखरीमा आयोजित नेकपाको चुनावी सभालाई सम्बोधन गर्दै सञ्जेलले औपचारिक रूपमा आफ्नो उम्मेदवारी फिर्ता निष्क्रिय भएको घोषणा गरेका हुन्। साथै उम्मेद्वार पाण्डे र सञ्जेल बीच आपसी सहमति पत्रमा हस्ताक्षर समेत भएको छ। कार्यक्रममा बोल्दै सञ्जेलले भने, राजेन्द्र प्रसाद पाण्डे धादिङको विकास प्रेमी नेता मात्र नभई सिंहको देशकै एक अभिभावक हुनुहुन्छ। धादिङको सम्पूर्ण विकासका लागि उहाँको विजय अपरिहार्य रहेकाले मैले उम्मेदवारी निष्क्रिय पारी उहाँलाई समर्थन गर्ने निर्णय गरेको हुँ। यसअघि मङ्गलबार साँझ नै सामाजिक सञ्जाल मार्फत पाण्डेलाई समर्थन गर्ने घोषणा गरेका सञ्जेलले आजको हस्ताक्षरसँगै चुनावी मैदानमा पाण्डेलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। सञ्जेलको यो समर्थनले धादिङ क्षेत्र नम्बर 1मा पाण्डेको पक्षमा चुनावी माहौल बलियो बनेको विश्लेषण गरिएको छ।